रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
दोस्रो तहका नेताहरूको आग्रह अनुसार सहमति कार्यान्वयन गर्न एमाले अध्यक्ष ओली लचिलो। स्थायी समिति बैठक मार्फत 10 बुँदे कार्यान्वयनको विधि तय गरिने। विगतको तुलनामा कोरोना संक्रमण न्यून देखिए पनि चाडपर्वको मौसम सुरु भएसँगै फैलन सक्ने चिन्ता। पछिल्लो 24 घण्टामा 1801 जनामा संक्रमण। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीलाई विश्वासको मत प्राप्त। सांसदलाई कारबाहीको विषयमा सभामुख सापकोटालाई विपक्षी एमाले धम्क्याउन खोजेको भन्दै सत्ता गठबन्धनद्वारा आपत्ति। तालिबानको नियन्त्रणपछि अफगानिस्तानका लाखौं मानिस मुलुक छोडेर भाग्न बाध्य। 35 लाख सर्वसाधारण विस्थापित भइसकेको राष्ट्रसंघको प्रतिवेदन। र नेपाली राष्ट्रिय क्रिकेट टोलीको नयाँ जर्सी सार्वजनिक। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
पार्टी विभाजनको समयमा माधव कुमार नेपाललाई समर्थन नजनाएका दोस्रो तहका नेताहरूको माग अनुसार 10 बुँदे सहमति कार्यान्वयन गर्न एमाले अध्यक्ष केपी शर्मा ओली लचिलो देखिनु भएको छ। कार्यदल तहमा गत साउन 27 गते भएको 10 बुँदे सहमति पालना नभए पार्टीमा रहन नसक्ने दोस्रो तहका नेताहरूको चेतावनीका बीच आज भएको द्विपक्षीय संवादका क्रममा अध्यक्ष ओली सो सहमति कार्यान्वयनमा सकारात्मक हुनुभएको नेताहरूले बताएका छन्। बैठकमा सहभागी दोस्रो तहका एक नेताले रेडियो कान्तिपुरसँग भने, अध्यक्ष ओली विगतको तुलनामा अहिले सहमति कार्यान्वयन गर्न सकारात्मक देखिनु भएको छ। त्यसपछि हामी पार्टीको स्थायी कमिटी बैठकमा जान तयार भएका छौँ। आन्तरिक विवादको बेला नेता नेपाल पक्षमा उभिएका दोस्रो तहका नेताहरू लामो समयपछि स्थायी समिति बैठकमा जान राजी भएका हुन्। यसैबीच आजको बैठकको सहमति अनुसार एमाले 10 बुँदे सहमति कार्यान्वयनको प्रक्रिया अघि बढाउने विषयमा छलफल गर्न भोलिका लागि स्थायी कमिटी बैठक बोलाएको छ। सहमतिबारे जानकारी दिँदै सचिव योगेश भट्टराई।
हाम्रो बीचमा एउटा सहमति भएको छ, कार्यान्वयनमा लैजाने, कार्यान्वयनको प्रक्रिया अगाडि बढाउने र कार्यान्वयनको ठोस मोडालिटीहरू बनाउनको लागि भोलि नै स्थायी कमिटिको बैठक आह्वान गर्ने र त्यो स्थायी कमिटिको बैठकले 10 बुँदेको कार्यान्वयनको लागि एउटा तिथिमिति सहितको कार्ययोजनाहरू स्थायी कमिटिले अगाडि सार्छ र लगत्तै हामी केन्द्रीय कमिटी पनि आह्वान गर्छौँ।
आजको बैठकमा अध्यक्ष ओलीले दिएको सुझाव अनुसार सहमति कार्यान्वयनको विधि र प्रक्रिया सहितको प्रस्ताव ल्याउन महासचिव ईश्वर पोखरेल, उपाध्यक्ष भीम रावल र उपमहासचिव विष्णु पौडेललाई जिम्मेवारी दिइएको छ। तीनजना नेताले भोलिको स्थायी समितिमा प्रस्ताव पेश गर्नेछ। भोलिको बैठकपछि अलग्गै पार्टीका दर्ताको प्रक्रियामा रहेका नेताहरूलाई पार्टी एकताको लागि आह्वान गर्ने तयारी भएको छ। सचिव भट्टराईले पार्टी विभाजनमा गएका नेतालाई एकताका लागि अपिल गर्ने बताउनुभयो।
अलग्गै पार्टी दर्ताको प्रक्रियामा रहनुभएका नेताहरूलाई त्यो प्रक्रियाबाट फर्कन, त्यो प्रक्रियालाई त्यहीँ स्थगित गर्न र पार्टी एकतामा फर्कन र पार्टी एकता मार्फत नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने ऐतिहासिक अभिभारमा सामूहिक ढङ्गले पहल कदमी लिन हामी स्थायी कमिटिको बैठक मार्फत सम्पूर्ण नेता कमरेडहरूलाई अपिल गर्छौँ।
नेता नेपाल सहितले छुट्टै दल दर्ताको लागि निर्वाचन आयोगमा प्रक्रिया सुरु गरे पनि दोस्रो तहका नेताहरूले पार्टी एकताका लागि भन्दै पहल गरिरहेका हुन्। नेपाल पक्षले दल दर्ताका लागि निवेदन दिएपछि आयोगले पर्सि बुधबार शनाखतका लागि बोलाएको छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
कोभिड-19को संक्रमण विगतको तुलनामा न्यून देखिए पनि चाडपर्वको मौसम सुरु भएसँगै कोरोना फैलिन सक्ने भन्दै चिन्ता व्यक्त भएका छन्। स्थानीय प्रशासनहरूले सुरक्षाको मापदण्ड बनाएर मात्र पर्वहरू मनाउन आग्रह गरिरहे पनि पछिल्ला दिनमा मठ मन्दिर, बजार, पसल, व्यापारिक केन्द्र र सार्वजनिक स्थलमा भीडभाड देखिन थालेको छ भने कोरोनाबाट जोगिने उपाय पर्याप्त मात्रामा पालना गरेको देखिएका छैनन्।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको पछिल्लो 3 महिनाको तथ्याङ्क हेर्दा कोरोना संक्रमितको संख्या केही घट्दो क्रममा रहेको देखिन्छ। जेठमा निकै नै बढेको कोरोना संक्रमण अहिले केही घटेको तथ्याङ्कले देखाएको छ। साउनको अन्त्यतिर कोभिड-19 संक्रमितको संख्या दैनिक 5000 हाराहारीमा पुगेको थियो, तर अहिले भदौ शुरू भएता संक्रमितको संख्या दैनिक 3500 को हाराहारीमा थपिएका छन्। संक्रमितको संख्या घटे पनि जोखिम भने कायमै रहेको विज्ञहरूको भनाइ छ। काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर अनुप बास्तोला भन्छन्।
निषेधाज्ञापछि 20 देखि 30 को हाराहारीमा पुग्थ्यो, अहिले भनौँ न त्यस्तै 10 देखि 20 को हाराहारीमा पुग्न थालेको छ। जुन हिसाबले कोरोना संक्रमण बढ्ला भन्ने हामीले अनुमान गरेका थियौँ, निषेधाज्ञा खुकुलो भए पनि मानिसहरू जुन किसिमले निस्केका थिए त्यो हेर्दाखेरि हामी वैशाख जेठको हालतमा पुग्छौँ कि भन्ने त्यो अवस्था चाहिँ सिर्जना भएको छैन। तर समुदायमा संक्रमण फैलिरहेको र सिकिस्त हुने बिरामीहरूको संख्या पनि चाप जुन पहिला हुन्थ्यो त्यति नै रहिरहेको अवस्था छ।
नेपालमा पहिलो लहरमा वृद्ध वृद्धा, ज्येष्ठ नागरिक र दीर्घ रोगीमा कोरोना संक्रमणको जोखिम बढ़ी देखिएको थियो। दोस्रो लहरमा भने सबै उमेर समूहका व्यक्तिमा यसको जोखिम देखियो। यसबीचमा मन्त्रालयले तेस्रो लहरमा बढ़ी जोखिम बालबालिकामा देखिने भन्दै सतर्कता अपनाउन आग्रह गर्दै आएको छ। पछिल्लो 3 महिनाको तथ्याङ्क अनुसार दैनिक 200 देखि 300 को हाराहारीमा बालबालिका संक्रमित भएको देखिन्छ। बालबालिका मात्रै नभएर सबै उमेर समूहका व्यक्ति अझै जोखिममा रहेको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारी बताउँछन्।
हिजो आजको तथ्याङ्क दोस्रो लहरको त्यो चुनौतीपूर्ण अवस्थाबाट क्रमशः कम हुँदै गइरहेको संक्रमणको बालबालिकाहरूमै भइरहेको संक्रमणहरूको तुलना गर्यौं भने जेठमा धेरै गाह्रो अवस्था, असारमा तुलनात्मक रूपमा सुधार अवस्था, साउनमा फेरि अलिकति बढ्दै गरेको अवस्था देखिन्छ 3 महिनाको हिसाबले हेर्यौं भने। र अहिले भदौको पछिल्ला दिनहरूको हेर्दाखेरि पनि भदौ सुरुवात हुने क्रममा 200 को हाराहारी बालबालिकाहरू संक्रमण पुष्टि भइरहेको तथ्याङ्क, 300 प्लससम्म भएको तथ्याङ्कहरू देखिन्छ। त्यसले गर्दा हामी संक्रमण बढ्दै जाँदा बालबालिकाहरूमा पनि बढी संक्रमण बढ्न सक्ने सम्भावनाहरू, त्यसले जोखिम पार्न सक्ने सम्भावनाहरू देख्छौँ र त्यसका लागि हामीले तयारीहरू पनि गरेका छौँ। तर संक्रमणले बालबालिका मात्रै प्रभावित हुने भन्ने होइन, सबै उमेर समूहहरू चाहिँ जोखिममा हुनुहुन्छ भन्ने कुराहरू अनुभवहरूले पनि देखाउँछन्।
काठमाडौँको महाराजगंज स्थित कान्तिबाल अस्पतालमा अहिले 12 जना संक्रमित बालबालिकाको उपचार भइरहेको छ। अस्पतालका कोभिड-19 फोकल पर्सन डाक्टर कृष्ण प्रसाद विष्ट पछिल्ला दिनमा अस्पताल नै भर्ना हुने बालबालिकाको संख्या कम रहेको बताउँछन्।
जेनरली नत्र एउटा केस भर्ना भएपछि हामीले 10 दिनलाई चाहिँ अब्जर्भमा राख्छौँ। अहिले 10-12 जना बच्चाहरू छ। सिकहरू त्यति छैन है अहिले चाहिँ। खै अब फेरि यस्तो छ के, अब कान्तिमा नआएका पनि हुन सक्छन्, किनभने अब अहिले बच्चाहरू त देशभरि प्रत्येक हस्पिटलमै उपचार हुन्छ नि त एकदम। अब जस्तो त्यो कोही टिचिङमा जाला, कोही पाटनमा जाला, अब सीमित कुराहरू छ।
एकातिर कोरोना संक्रमण रोकथामका लागि भन्दै सरकारले मास्क अभियान सञ्चालन गरेको छ भने अर्कोतिर उमेर समूह अनुसार कोभिड विरुद्धको खोप लगाउने क्रम बढेको छ। यी दुई कारणले कोभिड संक्रमण केही घटेको विश्लेषण भएका छन्। त्यस्तै पहिलो र दोस्रो लहरको तुलनामा पछिल्ला महिनामा व्यक्तिहरूमा रोग प्रतिरोधी क्षमता वृद्धि भएकाले पनि संक्रमण केही घटेको हुन सक्ने विज्ञहरूको अनुमान छ। पुनः टेकु अस्पतालका निर्देशक डाक्टर बास्तोला।
दोस्रो लहरमा धेरै मानिसहरू संक्रमित भए फलस्वरूप समुदायमा एक लेभलको इम्युनिटी चाहिँ भइसकेको छ कि भनेर अनुमान गर्न सकिन्छ। नेपाल सरकार, स्वास्थ्य मन्त्रालय, एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले सेरो प्रिभालेन्स सर्वेका कामहरू अगाडि बढाएर डेटा निकाल्ने काम गरिरहेको छ। त्यसले पनि हामीलाई हामी कुन अवस्थामा छौँ भन्ने पुष्टि गर्नलाई मद्दत गर्छ। र अर्को कुरा, खोप लगाउने व्यक्तिहरूको पनि अब सहरी क्षेत्रमा विशेष गरेर धेरै व्यक्तिहरूले खोप पाएको हुन् कि भन्ने कुरा पनि हामीले सोच्न सक्छौँ। अझै पनि राजधानीबाटै चिकित्सा सङ्क्रमित भएर अथवा निमोनिया भइसकेपछि PCR antigen test गर्न नगरेकन आउनेहरूको सङ्ख्या पनि उति नै रहिरहेको अवस्था छ। आइसियुको शय्या अझै पनि भरिरहेको अवस्था छ। हुनेको जोखिम उत्तिकै छ, तर सङ्क्रमण जुन दरले बढ्नुपर्ने त्यो नबढ्नुको पछाडि त्यही एउटा लेभलको रोग प्रतिरोधात्मक शक्ति समुदायमा भइसकेको हो कि भनेर अनुमान गर्न सकिन्छ।
चाडबाडका कारण सार्वजनिक स्थलमा मानिसहरूको भीड़ बढ़ी हुने सम्भावना छ। आगामी 3 साताभित्र कृष्ण जन्माष्टमी, कुशी औंसी, हरितालिका तीज, ऋषि पञ्चमी सहितको पर्वमा मठ, मन्दिर, बजार पसल र सार्वजनिक स्थलमा घुइँचो लाग्ने देखिन्छ। त्यसैले आम सर्वसाधारण आफैले सुरक्षित तरिकाले पर्व मनाउनु पर्नेछ भने सरकारी निकायले स्वास्थ्य मापदण्डको प्रभावकारी कार्यान्वयन गर्न जरुरी छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
नेपालमा पछिल्लो 24 घण्टामा 1801 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 11,326 जनाको पीसीआरबाट परीक्षणबाट सो संख्यामा संक्रमित थपिएको हो। सोही अवधिमा 1924 जना संक्रमण मुक्त भएका छन्।
हाल नेपालमा 38,351 जना सक्रिय संक्रमित रहेका छन्। तीमध्ये 669 जना आइसियुमा र 176 जना भेन्टिलेटरमा उपचाररत छन्। नेपालमा दैनिक संक्रमण दर 19.5% रहेको छ। पछिल्लो 24 घण्टामा 24 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 10,533 जनाको कोभिड-19 संक्रमणका कारण ज्यान गइसकेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। कोरोना भाइरस संक्रमणको जोखिमका बीच काठमाडौँ उपत्यका लगायत मुलुकका विभिन्न स्थानमा आज गाई जात्रा मनाइएको छ। ललितपुर महानगरपालिका, भक्तपुर नगरपालिकाले कोभिड-19 संक्रमणको जोखिमलाई ध्यानमा राख्दै गाई जात्रा औपचारिकतामा मात्रै सीमित गर्ने निर्णय गरेका थिए। यस्तै सांस्कृतिक रूपमा मनाइने पर्वलाई औपचारिकता मात्र दिन गृह मन्त्रालयले पनि आग्रह गरेको थियो। तर काठमाडौँ, ललितपुर र भक्तपुर दरबार स्क्वायर क्षेत्रमा भने गाई जात्रा मनाउने र हेर्नेको भीड लागेको थियो। वर्षभरि दिवंगत भएका आफन्तको सम्झनामा गाई जात्रा पर्व मनाउने चलन छ। गाई जात्रामा दिवंगत आफन्तको सम्झनामा मानिसलाई गाईका रूपमा सिंगारी बजार परिक्रमा गराइन्छ। यसरी नगर परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएका व्यक्ति गाईको पुच्छर समाती बैतरणी पार हुने धार्मिक विश्वास छ। मृतात्माले मोक्ष प्राप्त गरून् भन्दै भाद्र कृष्ण प्रतिपदाका दिनदेखि श्रीकृष्ण जन्माष्टमीसम्म गाई जात्रा मनाउने परम्परा छ। गाई जात्राका अवसरमा समाजमा विद्यमान विकृति र विसंगति उजागर गर्न सार्वजनिक रूपमा मनोरञ्जनात्मक तथा व्यङ्ग्यात्मक ढंगले विविध कार्यक्रम समेत गर्ने चलन छ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले विश्वासको मत पाउनु भएको छ। प्रदेशसभामा कायम 80 सदस्य मध्ये केसीलाई 42 जना सांसदले विश्वासको मत दिएका हुन्। केसीलाई नेपाली कांग्रेसका 19, नेकपा माओवादी केन्द्रका 17, जनता समाजवादी पार्टी जसपाका 3, राष्ट्रिय जनमोर्चाका 1 र सूर्य चिन्हबाट चुनाव लडेका अजय शाही र विमला कुमारी खत्रीले मत दिए। मुख्यमन्त्री केसीले प्रतिपक्षी नेकपा एमालेको अनुपस्थितिमै विश्वासको मत लिनुभएको हो। प्रमुख प्रतिपक्षी एमाले प्रदेशसभाको चौथो बैठक पनि बहिष्कार गरेको थियो। प्रमुख सचेतक भूमेश्वर ढकालले आफूहरूको माग सुनवाई नभएकाले बैठकमा सहभागी नभएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता केसी गत साउन 27 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सभामुख अग्निप्रसाद सापकोटालाई धम्क्याएको भन्दै सत्ता गठबन्धन दलले आपत्ति जनाएका छन्। गठबन्धन आबद्ध कंग्रेसकी सचेतक पुष्पा भूषाल, माओवादीका मुख्य सचेतक देव गुरुङ, जसपाका सांसद प्रदीप यादव, जनमोर्चाकी संसदीय दलकी नेता दुर्गा पौडेल र माधव कुमार नेपाल समूहका सांसद जीवन राम श्रेष्ठले आज संयुक्त विज्ञप्ति जारी गर्दै आपत्ति जनाएका हुन्। माओवादी केन्द्रका मुख्य सचेतक गुरुङले सभामुख विरुद्धको अभिव्यक्तिप्रति खेद प्रकट गर्दै संवैधानिक मर्यादा अवलम्बन गर्न समेत माग गर्नुभयो।
यही 2078 भदौ 3 र 4 गते सिंहदरबार संघीय संसद सचिवालय सम्मानीय सभामुखको कार्यकक्षमा प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी एमालेका माननीय सदस्यहरूले सम्मानीय सभामुखज्यूलाई लक्षित गरी दिनुभएको संसदीय मर्यादा विपरीत बल प्रयोग जस्ता धम्कीपूर्ण अभिव्यक्ति र सोही दिन प्रमुख विपक्षी दलका नेताले सार्वजनिक मिडियाहरूमा सम्मानीय सभामुखज्यू विरुद्ध दिनुभएको धम्कीपूर्ण अभिव्यक्तिको सम्बन्धमा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। नेपालको संवैधानिक व्यवस्था अनुसार सभामुख पद व्यवस्थापिकाको प्रमुख हुनुका साथै संघीय संसदको संरक्षक पनि हो। सभामुख विरुद्धका धम्कीपूर्ण अभिव्यक्तिहरू वर्तमान संवैधानिक व्यवस्था र लोकतान्त्रिक प्रणाली विरुद्ध हुन्। संवैधानिक व्यवस्थाको रक्षा गर्नु सबै सांसदहरूको दायित्व हो। अतः सम्मानीय सभामुखज्यू विरुद्ध दिइएका धम्कीपूर्ण अभिव्यक्ति प्रति घोर आपत्ति प्रकट गर्दै संवैधानिक मर्यादाको अवलम्बन गर्न हार्दिक आग्रह गर्दछौं।
माधव नेपाल सहित 14 सांसदलाई पदमुक्त गर्न सभामुखलाई दबाब दिन एमालेका प्रमुख सचेतक विशाल भट्टराई र सचेतक शान्ता चौधरी नेतृत्वको टोली गत बिहिबार र शुक्रबार सभामुखको कार्यकक्षमा पुगेको थियो। सो क्रममा एमालेका केही सांसदले सभामुख विरुद्ध बल प्रयोग गर्ने सम्मका अभिव्यक्ति दिएका थिए। एमाले अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक कार्यक्रममा बोल्दै 14 सांसदलाई पदमुक्त नगरे संसद चल्न नदिने चेतावनी समेत दिनुभएको थियो। नेपाल समूहले गत बुधबार दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएपछि एमाले 14 सांसदलाई कारबाही गर्न संसद सचिवालयमा पत्राचार गरेको थियो। यद्यपि सभामुख सापकोटाले अहिलेसम्म कारबाही भएको जानकारी गराउनु भएको भन्ने छैन। राजनैतिक दल सम्बन्धी ऐनमा संसद बैठक सञ्चालन रहेको अवस्थामा निवेदन दर्ता भएको 15 दिनभित्र सदनलाई जानकारी गराउनु पर्ने व्यवस्था छ। सदन बन्द रहेको अवस्थामा सूचना टाँसेर जानकारी गराउनु पर्ने व्यवस्था भए पनि समयावधि तोकिएको छैन।
जापान सरकारले अनुदानमा उपलब्ध गराएको कोभिड-19 विरुद्धको थप 5.5 लाख डोज खोप आज नेपाल भित्रिएको छ। कतार एयरलाइन्सको विमानबाट आज बिहान 9:30 बजे करिब 5 लाख डोज अस्ट्राजेनेका खोप काठमाडौँ आइपुगेको हो। गत शनिबार जापान सरकारले 2,08,700 डोज खोप पठाएको थियो। जापानले नेपाललाई 16,14,740 डोज उपलब्ध गराउने घोषणा गरेको थियो। घोषणा मध्ये 11 लाख डोज यसअघि नै उपलब्ध गरिएकोमा बाँकी रहेको खोप आज पठाएको हो। यसैबीच जापानबाट आज ल्याइएको खोप प्रदेश 1 र 2 मा 65 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकलाई दोस्रो मात्राको रूपमा लगाउने सरकारले तयारी गरेको छ। यसअघि जापानबाट भित्र्याइएको खोप अन्य प्रदेशका ज्येष्ठ नागरिकलाई दोस्रो मात्राको रूपमा लगाइएको राष्ट्रिय खोप अभियानका संयोजक डाक्टर झलक गौतमले बताउनुभयो।
निर्दोष व्यक्तिलाई पक्राउ गरी गैर व्यावसायिक काम गरेको भन्दै रौतहटमा कार्यरत दुईजना प्रहरीलाई निलम्बन गरिएको छ। पत्रकारको मोटरसाइकलमा लागु औषध राखेर फसाउन खोजेको आरोपमा प्रहरी सहायक निरीक्षक असै उदय प्रसाद यादव र प्रहरी जवान मनोज शाहलाई निलम्बन गरी थप अनुसन्धान भइरहेको रौतहट प्रहरीले जनाएको छ। यसैबीच सोही घटनामा जोडिएका धीरज यादव र जितेश कुमार यादवलाई आपराधिक षड्यन्त्र कसुरमा संलग्न रहेको आरोपमा प्रहरीले पक्राउ गरेको छ। एसपी सिद्धि विक्रम शाहका अनुसार घटनाका मुख्य योजनाकार स्थानीय पत्रकार सञ्जय सहनीले यादव द्वयलाई प्रयोग गरेर अर्का स्थानीय पत्रकार मोहम्मद मोजिबुल्लाह चढ्ने मोटरसाइकलमा लागु औषध नाइट्राभेट राख्न लगाएको खुलेको छ। त्यसपछि सहनीले नै असै यादव र जवान शाहलाई बोलाएर मोजिबुल्लाहलाई पक्राउ गर्न लगाएका थिए। मोजिबुल्लाह र अर्का एकजना शेख अतिउल्लाह गत साउन 32 गते नाइट्राभेट ट्याब्लेट सहित पक्राउ परेका थिए। घटनापछि मुख्य आरोपित सहनी फरार छन्। पत्रकारलाई झुटा मुद्दामा फसाउन खोजिएको भन्दै रौतहटका संचारकर्मी लगायतले विरोध जनाएका छन्।
अफगानिस्तानबाट उद्धार भई आएका नेपालीलाई सरकारले पोलियो थोपा दिन सुरु गरेको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको बाल स्वास्थ्य तथा प्रमुख डाक्टर झलक गौतमका अनुसार त्रिभुवन विमानस्थलमा रहेको हेल्थ डेस्कमै उनीहरूलाई पोलियो थोपा खुवाउन सुरु गरिएको हो। यसअघि नै नेपाल फर्किएर होल्डिङ सेन्टरमा रहेकालाई पनि त्यहाँको निर्धारित समय सकिएपछि नजिकैको खोप स्वास्थ्य केन्द्रमा गई पोलियो थोपा लिन आग्रह गरिएको छ। विश्व स्वास्थ्य संगठनको सिफारिस आएपछि अफगानिस्तानबाट फर्किएका नेपालीलाई पोलियो थोपा दिन सुरु गरिएको गौतमले बताउनुभयो। अफगानिस्तानमा विद्यमान पोलियोको संक्रमणलाई ध्यानमा राखेर त्यहाँबाट फर्किएकालाई पोलियो थोपा दिन सुरु गरिएको हो।
कान्तिपुर डायरीमा अब पर्वत डायरीको पालो।
पर्वत डायरीबाट रामकृष्ण लामिछानेको नमस्कार। पर्वतका स्थानीय तहमा लामो समयदेखि पशु प्राविधिकको दरबन्दी रिक्त छ। जिल्लाका 61 वडामा 22 जना मात्रै पशु प्राविधिक छन्। भेटनरी तथा पशु ज्ञान केन्द्र पर्वतका निमित्त प्रमुख रामजी प्रसाद पौडेलका अनुसार बियादी, महाशिला र पैयौँ गाउँपालिकाका शाखाहरूमा दरबन्दी खाली छ। पशु प्राविधिक नहुँदा जिल्लाका कृषकहरू पशु सेवा पाउनबाट वञ्चित भएका छन्। बाँदर आतंकले खेतीपाती सखा पारेको भन्दै यसको समाधानका लागि स्थानीय तह जुट्न थालेका छन्। पर्वतको कुस्मा नगरपालिकाले बाँदर धपाउन किसानलाई 25 थान बारुद यन्त्र प्रदान गरेको छ। पोखरा समाज पर्वत स्थानीय तह र राष्ट्रिय आविष्कार केन्द्रका वैज्ञानिक महावीर पुनसँगको सहकार्यमा कृषकलाई यन्त्र दिएको पोखरा समाज पर्वतका अध्यक्ष झलक रिमालले बताउनुभयो। बाँदरको हुल हुने ठाउँमा यन्त्रको चर्को आवाज प्रवाह गरेपछि बाँदर तर्सिएर भाग्ने उहाँको भनाइ छ। कालीगण्डकी करिडोर पर्वतको मालडुङ्गादेखि म्याग्दी बेनीसम्म स्तरोन्नतिको काम अझै सुरु भएको छैन। कुस्मा र म्याग्दी खण्डको खनियाघाट क्षेत्रको सडक जीर्ण हुँदा दुर्घटना हुने गरेको छ। वैशाख यता मात्रै यो खण्डमा दुर्घटनामा परी 2 जनाको ज्यान गएको छ भने 4वटा गाडी कालीगण्डकी नदीमा खसेका थिए। करिडोरमा पर्ने यो सडक खण्डको स्तरोन्नतिको काम नहुँदा समस्या भोग्नु परेको यात्रुको गुनासो छ। कोरोना महामारीका कारण पर्यटक आवागमन ठप्प भएपछि पर्वतमा 1 अर्ब लगानीमा सञ्चालन भएका होटल तथा पर्यटन व्यवसाय धराशय बनेका छन्। आम्दानी नभएपछि व्यवसाय सञ्चालनका लागि राखिएका कर्मचारी कटौती गरिएको छ भने भएका कर्मचारीलाई पनि आधा मात्रै पारिश्रमिक उपलब्ध गराइएको छ। ठूला होटलमा अहिले ग्राहक र आन्तरिक पर्यटक गरी दैनिक 10 देखि 15 जनासम्म मात्रै आउने गरेका छन्। आम्दानी कम हुँदा व्यवसायीलाई आर्थिक भार व्यवस्थापन गर्न समस्या भएको होटल सञ्चालक कृष्ण प्रसाद श्रेष्ठले बताउनुभयो। हवस् त पर्वत डायरी आजलाई यति नै। रामकृष्ण लामिछाने बिदा हुन्छु। नमस्कार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक समाचार। विद्युत आपूर्ति नियमित, गुणस्तरीय र चुहावट नियन्त्रण लगायत सेवा प्रवाहलाई प्रभावकारी बनाउन नेपाल विद्युत प्राधिकरणले पहल थालेको छ। बिना जानकारी बत्ती जाने, नयाँ बत्ती जडानका लागि मिटर नपाउने लगायत गुनासो बढेको भन्दै प्राधिकरणले सेवा प्रवाहमा सुधार ल्याउन लागेको हो। प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङले वितरण तथा ग्राहक सेवा निर्देशनालयका उपकार्यकारी निर्देशक, सातवटै प्रदेशका प्रादेशिक कार्यालय प्रमुख, प्रदेश डिभिजन कार्यालय र शाखाका प्रमुख लगायतसँग छलफल गरी विद्युतको नियमित आपूर्ति सेवा प्रवाहमा सुधार गर्न निर्देशन दिनुभयो। कसैको दबाव र प्रभावमा नपरी उच्च नैतिक आचरण देखाएर जिम्मेवार भई काम गर्न उहाँले कर्मचारीलाई निर्देशन दिनुभयो। उहाँले उज्यालो सहर अभियान अन्तर्गत नगरपालिकासँगको समन्वय र सहकार्यमा मुख्य सडक, ऐतिहासिक सांस्कृतिक सम्पदा, विश्व सम्पदा सूचीमा सूचीकृत तथा पर्यटकीय स्थानमा सजावटयुक्त आधुनिक बत्ती जडान गर्ने प्रक्रिया सुरु गर्न मातहतका निकाय कार्यालयलाई निर्देशन दिनुभयो। सडकमा रहेका प्रयोगविहीन विद्युतीय पोल तथा तार हटाउने, तारलाई भूमिगत गर्ने लगायत काम पनि अगाडि बढाउन उहाँले कर्मचारीलाई निर्देशन दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। विद्रोही समूह तालिबानले नियन्त्रणमा लिएपछि अफगानिस्तानका लाखौं मानिस मुलुक छोडेर भाग्न बाध्य भएको राष्ट्रसंघीय एक प्रतिवेदनले देखाएको छ। पछिल्लो असहज परिस्थिति, जारी संघर्ष र राजनैतिक अस्थिरताका बीच 35 लाख सर्वसाधारण विस्थापित भएको सो प्रतिवेदनमा उल्लेख छ। यसअघि नै अफगानिस्तानसँग सीमा जोडिएका विभिन्न मुलुकमा 22 लाख अफगानी शरणार्थीको रूपमा रहेको जनाइएको थियो। यसैबीच अफगानिस्तानको धेरैजसो भागमा यो वर्ष गम्भीर खडेरी र खाद्यान्न अभाव देखिएको विश्व खाद्य कार्यक्रमले जनाएको छ। कुल जनसंख्याको 1/3 भन्दा बढी सर्वसाधारणले भोकमरीको सामना गरिरहनु परेको उसले बताएको छ। पछिल्लो समय विकसित अवस्थाले उनीहरू थप समस्यामा परेको जनाइएको छ। यसैबीच अफगानिस्तानको राजधानी काबुलस्थित हामिद कारजाई अन्तर्राष्ट्रिय विमानस्थलको प्रवेशद्वार नजिक गोली चल्दा एक अफगान सुरक्षाकर्मीको ज्यान गएको छ। अरू 3 जना घाइते भएका छन्।
इन्डोनेसियाका पूर्व सामाजिक मामिला मन्त्री जुलियारी बटुवारालाई भ्रष्टाचार मुद्दामा 12 वर्ष जेल सजायको फैसला सुनाइएको छ। कोरोना भाइरसको महामारीका समय आवश्यक स्वास्थ्य सामग्री सहायता सामग्री खरिदका क्रममा चरम अनियमितता गरेको ठहर गर्दै जकार्ता अदालतले उनलाई करिब 35,000 अमेरिकी डलर जरिवानासहित 12 वर्ष जेल सजाय सुनाएको रोइटर्सले जनाएको छ। सामान खरिद लगायत पोषण कार्यक्रम सञ्चालनका क्रममा $22,50,000 बराबरको हिनामिना गरेको आरोपमा छानबिन गर्न उनलाई गत डिसेम्बरमा पक्राउ गरिएको थियो।
अब खेल प्रसंग। नेपाल क्रिकेट संघ क्यानले नेपाली राष्ट्रिय क्रिकेट टोलीको नयाँ जर्सी सार्वजनिक गरेको छ। जर्सी डिजाइनका लागि परेका 500 खुला आवेदनमध्ये आदर्श पोखरेलले डिजाइन गरेको जर्सी छनौट गरिएको क्यानले जनाएको छ। क्यानले आज आयोजना गरेको एक कार्यक्रमका बीच my second टिचर्सका सहप्रमुख सुलभ बुढाथोकी र नेपाल क्रिकेट संघ क्यानका कोषाध्यक्ष रोशन कुमार सिंहले सो जर्सी सार्वजनिक गरेका हुन्। नेपाली टोलीले ओमानमा हुने त्रिकोणात्मक सिरिजमा लगाउने जर्सी डिजाइनर पोखरेलले पुरस्कार स्वरूप 1 लाख रुपियाँ प्राप्त गरेका छन्। यसअघि काठमाडौँमा भएको सिरिज अघि क्यानले सार्वजनिक गरेको नयाँ प्रायोजक सहितको जर्सीमा विभिन्न टिप्पणी भएका थिए। नेपाली टोली अहिले आईसीसी विश्वकप लिग 2 अन्तर्गत ओमानमा हुने त्रिकोणात्मक सिरिजका लागि प्रशिक्षणमा व्यस्त छ। क्यानले शनिबार 17 सदस्यीय नेपाली टोली समेत छनौट गरिसकेको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीले विश्वकप लिग 2 खेल्नु अघि ओमानमा पपुवा न्युगिनीसँग 2 खेलको एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट सिरिज खेल्नेछ। टोली भोलि बिहान ओमान प्रस्थान गर्नेछ। नेपालले पीएनजीसँग पहिलो खेल सेप्टेम्बर 5 र दोस्रो खेल सेप्टेम्बर 8 मा खेल्ने क्यानले जनाएको छ। ओमान, नेपाल र अमेरिका सम्मिलित त्रिकोणात्मक सिरिज भने सेप्टेम्बर 13 देखि 20 सम्म हुने तालिका छ।